चलेको कार्यक्रममा उपस्थित भएर आफ्नो भनाइहरू राखिदिनु भयो। आगामी दिनहरूमा पनि हजुरको साथ सहयोग यस्तै प्राप्त हुनेमा हामी पूर्ण विश्वस्त छौँ। र हामीसँग भर्खरै यहाँ अर्जुन तिमल्सिना सर उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन मैले अनुरोध गरेँ। अर्जुन सर नमस्कार।
नमस्कार अमिरजी, thank you very much. नमस्कार, गुड इभिनिङ सबै साथीहरूलाई। स्पिकर प्यानलमा अब तल लिसनिङ प्यानलमा हुने सबै साथीहरूलाई मेरो नमस्कार अभिवादन। अब मैले धेरै कुराहरू त अब मेरो विचार, मेरो सबै कुराहरू अब यहाँहरूले पढ्नु भएको छ, अब मैले लेखी नै राखेको छु होइन। अब मैले भन्ने कुरा पनि त्यही नै हो। अब मार्केटको अवस्था अब बजार अहिले 2000 तल छ होइन। अब यो बिन्दुसम्म अब धेरैले एक्सपेक्ट पनि थिएन होइन। अब यो सबैले एक्सपेक्ट गरे भन्दा बजार अलिकति तल नै आयो होइन। अब यो बढ्दाखेरि पनि यसको अब यही नै हो। अब बढ्दाखेरि 2600-2700 जाला भनेको बजार अब 3200 गएको थियो होइन। अब घट्दाखेरि पनि 2200तिर बजार रोकिएला भन्दा अलिकति अब तलै 200-400 अङ्क तलै नै आयो होइन। मार्केटको नेचर यस्तै हुन्छ हेर्नुहोस् होइन। बजार अब तल एउटा पोइन्टमा आएको छ होइन। यो 2000 तलको बिन्दुमा आएको छ। मैले अब टेक्निकल्ली भन्नुपर्दा मैले त्यही जे लेखेको छु, म त्यसैमा नै अडिग छु होइन। अब जुन चाहिँ यो बटम पोइन्ट लाग्ने मैले हिजोकोमा लेखेको थिएँ, तिनवटा टेक्निकल जुन चाहिँ बेसहरू आधारहरू छन् होइन। हामीले भन्ने बोल्ने भनेको एउटा टेक्निकललाई एउटा पोइन्टमा बेसमा आधारमा टेकेर भन्ने हो होइन। यो इन्टरनेसनल मार्केटमा अब जुन चाहिँ बिटकोइन बाहेक है, बिटकोइनमा चाहिँ यो रुल्स लागु, इलेक्ट वेबको रुल्स लागु हुँदैन। बिटकोइनमा चाहिँ यो जति पनि फ्लक्चुएट हुनसक्छ बिटकोइन चाहिँ। तर स्टक मार्केटमा हेर्नु 61.8% भनेको चाहिँ तपाईँको एकदमै ठुलो फल हो। र यसबाट मार्केट मस्ट प्रोभाबिलिटी हेर्ने हो, इन्टरनेसनल मार्केटको स्टकको प्राइसहरू यिनीहरू हेर्ने हो भने त्यो बिन्दुबाट फर्केको चाहिँ धेरै अब त्यो होइन 80% 10वटामा 8वटा चाहिँ स्टकको मूल्य र सूचकहरू भेटिन्छ। अब नेपालको मार्केटमा पनि त्यो हेर्दाखेरि अब यो जुन चाहिँ एक्सेप्सनल नभनौँ होइन, एक्सेप्सनल त अब 10वटामा 8 भनेको अब त्यो 20% मार्केट तल आउने चान्सको अब अझै पनि होला, तर 80% चाहिँ मार्केट जुन चाहिँ आजको पोइन्टबाट फर्क्यो होइन, त्यहाँबाट चाहिँ लगभग लगभग अब बटम चाहिँ लगाउँदै आउने एउटा चाहिँ अब जुन चाहिँ मैले भने हिजो राम्रोसँग मैले लेखेका पनि थिएँ, अब त्यो एउटा पोइन्ट देखिन्छ। अर्को अब जुन चाहिँ इलेक्ट्रोको एबिसी एङ्गलबाट हेर्दाखेरि पनि ए बराबर सी को हिसाबले हेर्दाखेरि पनि बजार लगभग लगभग त्यही बिन्दुबाट चाहिँ आउन सक्ने, अब लगभग लगभग बटम लाग्दै गरेको र यही बिन्दुमा रहन सक्ला, यो 2-4 दिन रहला। तर मलाई जहाँसम्म लाग्छ यो हप्ता नै बजार चाहिँ 2000 अब जुन दुईटा कारोबार छ यही दुईटा कारोबारमै बजार चाहिँले 2000 माथि जान्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस् है, दुईटा कारोबार हामीले अझ यो साताको हेर्न बाँकी छ। सायद भोलि अथवा पर्सिमा बजारले 2000 भोलि र पर्सिभन्दा बढी चाहिँ बस्छ जस्तो मलाई लाग्दैन। सायद अब यो धेरै नै बस्यो भने भोलिको दिन बस्ला, होइन भने 2000 तल मलाई बजार धेरै बस्छ जस्तो चाहिँ अब टेक्निकल्ली टुल्सको आधारहरूमा हेर्दाखेरि मलाई लाग्दैन। हेर्नुहोस्, अब यो फन्डामेन्टल्ली हेर्दा ब्याङ्कमा पैसा छैन भन्नुहुन्छ ब्याङ्कर साथीहरू, अब ब्रोकरहरू त्यही भन्नुहुन्छ पैसा छैन बजार, त्यो हो, एक्ज्याक्टली हो। अब त्यो ब्याङ्कले अहिले लोन दिँदैन, दिन सक्ने अवस्था छैन, म पनि बुझ्छु, त्यति मात्रै होइन। अब यो असारको महिना छ, अर्को प्रेसर छ, पैसा त कतैबाट आउने सम्भावना छैन, तर अब बजार कसरी बढ्ला कसरी फर्कला भन्नुहुन्छ, त्यो कुराहरू सबै टेक्निकल्ली हेर्दा इग्नोर नै गर्नुपर्ने देखिन्छ। किनभने इग्नोरै हुन्छ कि, किनभने स्टक मार्केटमा साइकोलोजीले काम गर्ने हो। र एउटा कुरा के हो भने पैसा भन्ने कुरा कता बग्छ, पैसा र पानी भन्ने कुरा जता पानी जता ओह्रालो छ त्यति बग्छ, पैसा जता नाफा छ त्यति बढ्छ। कि यदि बजार बढ्छ, बजार त्यहाँबाट जान्छ भने पैसा जहाँबाट पनि आउँछ भन्छु मैले। स्टक मार्केट त मैले कति अब ब्याङ्कर साथीहरू ब्रोकर साथीहरूसँग पनि मेरो डिबेट हुन्छ होइन, पैसै छैन बजार कसरी बढ्छ भन्नुहुन्छ भने पैसा छैन होइन कि पैसा, किनभने मार्केटमा माहौल हुनु पर्यो, त्यो कन्फिडेन्स हुनु पर्यो कि बजारमा भने त्यो एउटा कन्फिडेन्स हुन्छ भने पैसाले बजार रोकिँदै रोकिँदैन, पैसा नआउने भन्ने कुरा हुँदै हुँदैन। पैसा जहाँबाट जसै जे जसरी पनि पैसा आउँछ। त त्यति हो कि एउटा इन्भाइरोमेन्ट, एउटा कन्फिडेन्स लेभल के हुनुपर्छ भने बजार अब यहाँभन्दा घट्दैन भन्ने कुराको जुन चाहिँ एउटा इन्भेस्टरहरूको एउटामा कन्फिडेन्स हुन्छ, त्यो अवस्थामा पैसा जहाँबाट नि आउँछ, मार्केट जसरी पनि बढ्छ। त्यो चाहिँ एउटा मार्केटको एउटा चाहिँ हो। र बजारले चाहिँ मैले मेरो अब एनालाइसिसमा म के चाहिँ अडिग छु भने बजार चाहिँ ले करिब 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 अब यो 61.8%को जुन चाहिँ छ यसबाट नै बजारले चाहिँ बाउन्स लिन पर्छ, लिन सक्छ, सम्भावना त्यो हाइली प्रोभाबिलिटी देखिन्छ। तर यतिभन्दा भन्दै फेरि स्टक मार्केट हो, हेर्नुहोस् है, मैले 100% हुन्छ, यही नै हुन्छ, त्यहीँबाट बढ्छ भनेर मैले भन्नु पनि सक्दिनँ, भन्नु पनि मिल्दैन र त्यो घमण्ड गर्नु पनि हुँदैन होइन, किनभने सेयर बजारमा जे पनि हुनसक्छ, जति पनि हुनसक्छ। तर अब यसलाई भन्ने आधार के हो भने यो बिन्दुमा एउटा चाहिँ सपोर्टको आज पनि जुन हेर्दाखेरि 1940-45बाट फर्केर गएको छ, त्यही नै बढाइ हो। आजै नै बजार फर्की बढिसकेको छ। मेरो आँखामा नजरमा त हामीले हेर्दाखेरि त बजार आजै बढिसक्यो, किनभने बजारले चाहिँ अब जुन चाहिँ लोवर स्याडो बनाइराखिसकेको छ होइन, त्यो बनाउँदाखेरि त बजार त आजै तपाईँको चाहिँ एक स्टेप बजार आजै बढिसकेको छ। त्यस कारणले यो साइकोलोजी के हुन्छ भनेदेखि भोलि पर्सिको मार्केटले रिफ्लेक्ट गर्छ र सायद एक दुईवटा कारोबारमा मेरो विचारमा बजारले अब यही नै अन्तिम अन्तिम हुन सक्ने र बजार देखिन्छ, मलाई चाहिँ त्यो लाग्छ। हेर्नुहोस् होइन, अब मार्केटमा छन्नलाई अब अवस्था चाहिँ तरलताको सबै कुराहरू छ, तर जे सबै कुरा जे जति अवस्था खराब भए तापनि पोइन्ट चाहिँ जुन पोइन्टमा आएको छ आउनु, त्यो पोइन्टमा चाहिँ बजार आइसकेको हुँदाखेरि जति घट्ने एउटा चाहिँ बजारको चाहिँ घट्ने ठाउँ थियो त्यति त्योसम्म चाहिँ एउटा प्रिन्सिपल्ली चाहिँ घटिसकेको र अब बिस्तारै बजार चाहिँ सम्हालिने मलाई चाहिँ लाग्छ। हेर्नुहोस् होइन, मेरो यो व्यक्तिगत एनालाइसिस हो र यहाँहरूले फेरि मैले भनेकै आधारमा मात्रै त्यो पनि नगर्ने, यहाँहरूले आफूले पनि सोच विचार अध्ययन एनालाइसिस गरेर आफ्नो रिस्क एपेटाइज गर्ने होइन, आफ्नो कति समय रिस्क लिन सक्छु होइन, कम्तीमा तपाईँले 3 महिनालाई होल्ड गर्न सक्नुहुन्छ भने लगानी गर्ने समय हो, त्यो कुरा चाहिँ म ढुक्कसँग भन्न सक्छु होइन। अब तर आजको भोलि नै खोज्नुहुन्छ, खोजिन्छ भनेदेखि हेर्नुहोस् स्टक मार्केटमा आजको भोलि नै सम्भव हुँदैन। हामीले एउटा बारीमा साग छरे पनि 3 महिना त लाग्छ नि होइन, त्यसरी कम्तीमा 3 महिना त हामीले कुर्न सक्छौँ भने अब त्यो चाहिँ अहिले लगानी गर्ने बेला समय चाहिँ हो होइन। अब त्यसो भन्दा भन्दै अब भन्नु होला कि अहिले नै हामीलाई कति समस्या छ, अब कहाँबाट थप लगानी गर्न सकिन्छ र भन्ने कुरा पनि होला होइन, त्यो अभियसली छ। हामीले पहिले किनभने मैले मार्केटमा हिँड्दा डुल्दा 99.9% नै हामी सबैले किनिसकेको अवस्था छ बजारमा होइन। किनभने एक लेभल बजार यति तल आउला भन्ने एक्सपेक्ट थिएन, सबैले नै लगानी गरिसकेको, धेरैले थप लगानी गर्न नसक्ने अवस्थामा छौँ। तर त्यो हुँदाहुँदै पनि हामीले कम्तीमा पनि अब यो महिना असारको महिना मात्रै हामीले केही गरी म्यानेज गर्न सक्ने हो भनेदेखि साउन भदौमा त बजारले एउटा लिन्छ नै। तर बजारले चाहिँ बटम चाहिँ यो मैले लागिसकेको मेरो एउटा अनुमान निचोड छ होइन। मैले यति नै भने अमिरजी होइन, र यहाँहरूले अब मैले भनेको कुरालाई मात्रै भन्दा पनि आफ्नो पनि एउटा एनालाइसिस अब गरेर आफ्नो पनि एउटा रिस्कको लागि चाहिँ म्यानेज गर्ने हिसाबले चाहिँ मार्केटमा कारोबार गर्नु होला होइन। मैले यति नै भने, मेरो अब युट्युब च्यानल मार्फत पनि मैले भनिराखेको छु होइन, कुरा त्यही नै हो। हुन्छ, thank you very much अमिरजी। अब यहाँहरूको केही जिज्ञासा छ भने अब म लिउँला, नत्र भने हस्, good night, thank you very much.
हस् अर्जुन सर, धेरै धेरै धन्यवाद। आफ्नो छोटो मिठो भनाइहरू हामीमाझ सेयर गरिदिनु भयो। र हामीसँग उपस्थित सर म्यामहरूको केही जिज्ञासाहरू छन् भने माथि उपस्थित भएर राख्न सक्नुहुन्छ। हामीसँग Tejendra sir, Mahesh sir, Safal sir, Arjun sir लगायत सरहरू उपस्थित हुनुहुन्छ स्पिकर प्यानलमा पनि। मैले तल आदर्श सरलाई मैले तल देखिरहेको छु। उहाँलाई पनि यदि हजुरको केही समय छ भने माथि उपस्थित भएर आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गरेँ। र अघि हामीसँग गोपाल सर जोडिनु भएको थियो, उहाँको केही जिज्ञासा थियो जस्तो लाग्यो। माथि उपस्थित भएर पुनः राख्न सक्नुहुन्छ। मैले इन्भिटेसन सेन्ड गरेको छु।
दिपक सर नमस्कार। दिपक सर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? सायद दिपक सरको आवाज हामीसँग जोडिन सकेन। महेश सर, मेरो आवाज आइरहेछ? तेजेन्द्र सर?
अमिर सर, आइरह, हजुरको साउन्ड सुनिरहेको छ।
ए ठिकै छ, सायद दिपक सरको नेटवर्कमा प्रब्लम होला। आज हाम्रो अब धेरै समयपछि पनि चल्यो, त्यसैले यहाँ हामीसँग पर्याप्त जिज्ञासाहरू नआएर आउन सक्छ। त्यसैले आजको लागि अन्त गर्दाखेरि कस्तो होला सर?
हेलो अमित सर, नमस्कार।
नमस्कार दिपक सर।
सर, मैले ह्यान्ड रेज गरेर माथि आउन चाहिँ एउटा क्वेसन गर्नुपर्ने थियो। सर, यो जुन 2016 जुलाईमा जुन हाई एउटा टप लगाएको थियो 1880, 1888 हो क्या होइन, त्यस पछाडि जति पनि जुन नयाँ लिस्टिङ भएर कम्पनीहरू आए होइन, जस्तो यो गणना कसरी कुन हिसाबले गरिन्छ यो अझै म कन्फ्युजिङ छु सर। जस्तो मानौ त्यस पछाडि थपिएका कम्पनीहरू भनौँ न त्यति बेला हुँदो हो त नेप्से अथवा नभएको भए नेप्से कतिसम्म हुन्थ्यो होला? जुन त्यस पछाडिका कम्पनी 2016 जुलाईदेखि यता लिस्टिङ यदि नहुँदो हो त अहिले नेप्सेको गणना चाहिँ कतिसम्म हुन्थ्यो होला? अथवा यो गणना अलिकति अझै मैले मजाले बुझेको छुइनँ, केही सर यो थाहा पाउन सकिन्छ कि भनेर सर।
ठिकै छ दिपक सर, हजुरको जिज्ञासा उप मैले महेश सरलाई प्रकाश पारिदिन अनुरोध गर्दै आजको लागि रुम इन्ड गर्न अनुमति दिन पनि मैले आग्रह गरेँ। महेश सर।
धन्यवाद दिपक सर, राम्रो क्वेसन उठाउनु भयो होइन। एक्ज्याक्ट त्यो हिसाब गरेर क्यालकुलेसन गर्नुपर्छ होइन। अब जस्तो त्यसपछि चाहिँ लिस्टिङ भएको नेपाल रिइन्सुरेन्स एउटा लिस्टिङ भएको छ, त्यसको वेट पनि अलिकति बढी छ होइन। अनि जस्तो त्यसपछि यो लिस्टिङ भएको कम्पनीहरूमा चाहिँ निफ्रा पनि हो होइन। यो अलिकति यिनीहरूले चाहिँ इन्डेक्सलाई अलिकति माथि लग्नलाई केही सहयोग पुर्याउँछ। हजुरले भनेको जस्तो चाहिँ अब ठ्याक्कै त्यो नभइदिएको भए, त्यसपछिको यो हाई क्यापवाला कम्पनीहरू लिस्टिङ नभइदिएको भए, यिनीहरूको कारोबार भएको नभएको भए कति हुन्थ्यो भनेर त्यो त अहिले मुखले भन्दाखेरि पनि क्यालकुलेसन नै गरेर निकाल्नुपर्छ। त्यो तपाईँले कतै भेट्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, युट्युबतिर पनि सर्च गर्नुहोस् त, त्यो कोही कोहीले राख्नुभएको हुन्छ। मलाई म्यासेज गरिदिनुहोस्, म कतै पाएँ भने हजुरलाई चाहिँ यही उसको मेसेन्जरमा चाहिँ पठाइदिन्छु है। कतै भेट्यो भने त्यो भेटिन्छ, त्यो चाहिँ कतै कतै पाउँछ है। अथवा अरू कोही सरहरूसँग रहेछ भने पनि हजुरलाई पठाइदिनुहुन्छ। अहिले म यति राखेँ है दिपक सर। हुन्छ अमिर सर, इन्ड गर्न सक्नुहुन्छ रुम आजको लागि।
यसो गर्नु पर्यो, टङ्क सर जोडिसक्नु भएको रहेछ, उहाँको सुनेर अनि एन्ड गर्। टङ्क सर नमस्कार। टङ्कराज पराजुली सर नमस्कार। ठिकै छ, उहाँ निस्किनु भयो। जाँदा जाँदै आम लगानीकर्ताहरूलाई दुई शब्द राखेर मलाई रुम इन्ड गर्न आउन अनुरोध गरेँ मैले तेजेन्द्र सरलाई। हामीसँग निर सर जोडिनु भएको रहेछ। निर सर नमस्कार। निर सर नमस्कार। सायद नेटवर्कमा प्रब्लम छ निर सरको। ठिकै छ।